यिनीहरू चाहिँ 21वटा ब्याएकोमा अहिले 13वटा।
21वटा ब्याएको।
हजुर, यो चौथो बेतको हो।
कति बेतकोले? ए, चौथो बेतमा 21वटा।
तेस्रो बेतमा पनि 18वटा ब्याएको थियो।
बाफ्रे, यो माउको 21वटा, 2 4 यहाँ यो गरी सबै गरी 21वटा ब्याएको।
हजुर, 21वटा ब्याएकोमा यो अहिले सकुशल 13वटा सकुशल छन्।
कतिवटा बाँच्यो त? हजुर, र पनि 13वटा भनेपछि 100% नै भइगयो नि।
अनि 13वटा हामीलाई चाहिने भनेको मेन हामीलाई एक्सपेक्टेड क्वान्टिटी भनेको 10वटा।
ए, 10वटा।
10वटा भयो भने एउटै साइजको हुन्छ होइन।
10वटा भयो भने हामी फाइदामा जान सक्छौँ। हजुर।
तपाईँको कसैलाई बार्गेन गर्नै पर्दैन 10वटा पाठा भयो भने।
ए, त्यस्तो है।
नत्र यो सानो छ, यो किनवटा छ, यो यस्तो भन्दैनन् कि।
हजुर।
जस्तै 12, 15, 16वटा पनि हुर्काउनु त हुर्काउँछ, तर कोही सानो कोही ठुलो त्यसरी हुर्काइदिन्छ क्या।
ए हजुर, अलिक क्वालिटी राम्रो हुँदैन।
त्यस्तो क्वालिटी राम्रो हुँदैन कि। त्यसरी
दुध आउने भनेको चाहिँ प्रशस्त दुध चाहिँ के खानाले चाहिँ आउने हो त?
त्यही त क्याल्सियमयुक्त खाना खुवाउनु पर्यो।
क्याल्सियमयुक्त, जस्तै हामीले बजारमा दाना, फिटको दानाहरू ल्याउँछौँ नि।
फिड्सको दाना मात्र भर परेर पनि हुँदैन होइन।
हजुर।
जस्तै आइरन क्याल्सियमयुक्त खानाहरू अरू अरू पनि ल्याएर खुवाउनु पर्ने हुन्छ।
ए, जस्तो कि अलिकति बताइदिनुहुन्छ कि?
जस्तै अब यो होइन, यो क्याल्सियम बजारमा पाउँछ, क्याल्सियम चाहिँ दिनै पर्यो होइन।
ए हजुर हजुर। हजुर
क्याल्सियम चाहिँ अब ब्याउनुभन्दा 10-15 दिन अगाडिदेखि नै हामी चाहिँ दिन्छौँ।
हजुर हजुर।
अनि आइरन माउलाई पनि आइरन बच्चासँगै हान्ने गरेछ होइन।
ए हजुर।
त्यसरी त्यो भयो भने चाहिँ ग्रोथमा अलिकति धेरै सुधार देखिन्छ।
हजुर। अनि जस्तो कि यो माउ बनाउने सुँगुर चाहिँ हामीले कस्तो चाहिँ छान्न पर्छ होला?
ठुल्ठुलो सानो लानु माउ बनाउनलाई मेन त उही नै हेर्नु पऱ्यो, पुस्ता नै हेर्नुपर्ने हुन्छ होइन।
हजुर
आमा कस्तो बाउ कस्तो भनेर।
हजुर हजुर।
प्लस यो दुधको थुन 14वटा भन्दा माथि सकभर 14, 14, 16, 18 दुधे हुन्छ कि।
ए हजुर
खुट्टा हेर्नु पऱ्यो, खुर मिलेको छ कि छैन होइन।
हजुर।
खुर र खुट्टा होइन।
खुर चाहिँ कस्तो, खुर मिलेको छ कि छैन भने तलमाथि कि?
खुर जस्तै हजुर यो कोही चाहिँ ढ्याप्प बस्छ पछाडिको खुर, कोही कोही पाठाको होइन, त्यस्तो हुनु भएन।
हजुर हजुर।
खुट्टा यो अलिक ठुल्ठुलो हुनु पऱ्यो यसरी होइन, मोटो मोटो हुनु पऱ्यो।
ए, मोटो मोटो।
त्यो भएपछि अलिक ठुलै हुने चान्सेस हुन्छ कि।
ए ए हजुर
अनि लम्बाइ पनि, पाठाको लम्बाइ पनि हेर्नु पऱ्यो। जस्तै यसको लम्बाइ र यसको लम्बाइ हेर्नु न, एउटै माउको हो नि त, हो त्यसरी हेर्नु पऱ्यो।
हजुर हजुर, फरक छ। हजुर हजुर
यस्तो यो लम्बाइ भएको त्यसरी हेर्नु चाहिँ ल्यान्ड्रेस र पाखरी बासेको क्रस हो होइन।
हजुर हजुर
अनि यिनीहरू अहिले 32 डेजको भयो यिनीहरू।
हजुर।
अनि अब यता चाहिँ ल्यान्ड्रेसकै, अब यो ल्यान्ड्रेस पाखरी बासेको क्रस हो यो।
ए हजुर, यो चाहिँ ब्याउनेवाला।
यो आज र भोलिको डेट हो यो, आज र भोलिमा ब्याउँछ यो होइन।
ए हजुर
यो पनि ल्यान्ड्रेसकै हो, यो पनि क्रसमै हो।
हजुर।
यो चाहिँ हेम्सायरको गिर भर्खर भर्खर पालेको।
ए, हेमसारको यो कति महिनाको यो?
यो अहिले पाँचौँ महिना चलिरहेको छ यसको, 5 महिना भयो।
ए हजुर।
अब यो 10 महिनापछि फेरि चल्न थाल्छ, यो चल्न थाल्छ।
ए हजुर।
अनि यता चाहिँ यो पाखरी बासे, प्योर पाखरी बासेको यो।
ए, यिनीहरू चाहिँ प्योर।
हजुर, यो बिहाको कति 3-4 दिन भयो आज।
हजुर, 3-4 दिनको बच्चा यत्रो हुँदो रहेछ।
अनि यता 4 दिनको बच्चा हो यो, यसरी भयो। अनि यता यो पनि ल्यान्ड्रेसको हो, ल्यान्ड्रेसको यो 9 दिनको भयो आज।
ल्यान्ड्रेसको यो चाहिँ
9 दिनको बच्चाहरू यस्तो छ।
9 दिनको बच्चाहरू यत्रो यत्रो हुँदो रहेछ।
हजुर, सामान्य जस सानो छ तर थोरै भनौँ न।
हजुर। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि यहाँहरूलाई सबि चामलिङ ब्लग्समा स्वागत छ। र आज चाहिँ म साथीहरू कहाँ आएको छु, म तपाईँहरूलाई सुरुमा अहिले सरसर्ती देखाएँ र यहाँको प्रोपाइटरज्यूसँग पनि म केही कुराहरू गरेर यहाँ सामु उहाँको अनुभवहरू चाहिँ सेयर गर्नको लागि तयार भएको छु। उहाँले केही जानकारीहरू दिनुहुनेछ। अनि हामी जस्तो साना किसानहरूलाई होइन, अनि त्यसै गरी घरमै एक दुईवटा पाल्ने कृषकहरूको लागि चाहिँ उहाँको अनुभवले केही सहायता मिल्नेछ भन्ने मलाई आशा लागेको छ। उहाँसँग म छोटो कुराकानी पनि गर्नेछु, मसँगै रहनुहोला।
नमस्ते, म पदम लिम्बू।
नमस्ते। हजुर
म चाहिँ यहाँ अहिले सानो कृषक हो होइन।
हजुर
भर्खर सुरुवात भनौँ न, 6-7 वर्ष भयो यो पेसामा लागेको।
हजुर हजुर हजुर। सुरुवाती चाहिँ कुन ठाउँदेखि गर्नुभयो होला?
हामी सुरुवाती अब यो पहिला धरानमा पनि गरेको, प्लस यहाँ गरेको चाहिँ 4-5 वर्ष भयो।
हजुर।
हजुर,
4-5 वर्ष भनेपछि सुरुवातीमा चाहिँ तपाईँहरूले कति सुँगुरबाट चाहिँ स्टार्ट गर्नुभयो होला?
सुरुमा हाम्रो चाहिँ 1-2 माउ नै थियो सुरुबाट त, सुरुमा चाहिँ।
हजुर हजुर।
तर अहिले यहाँ आएर चाहिँ कति 15 माउसम्म पुऱ्याएको थियौँ। तर अस्ति यो लास्ट इयर यो इकोनोमिक क्राइसिसले गर्दाखेरि चाहिँ अहिले हामी जस्तो अहिले छोट्याउँदै छोट्याउँदै गएर 5 माउ चाहिँ छ अहिले होइन।
हजुर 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 हजुर
5 माउ नै ब्याउने क्रममा, पाठा हुर्किने क्रममा जारी छ।
हजुर हजुर। अनि यहाँ हाम्रो कृषकहरूले चाहिँ कतिजनाले जानकारी लिन चाहनुहुन्छ कि एउटा पाठा चाहिँ जन्मेपछि होइन कति महिनापछि चाहिँ त्यसलाई बाली लगाउनुको लागि उचित हुन्छ होला, जस्तो कि भाले लगाउन बिर?
त्यो अब राम्रो ब्रिडको छ भने चाहिँ तपाईँको 10 महिनादेखि
हजुर
14 महिनाभित्रमा बाली लाउँदाखेरि राम्रो हुन्छ होइन।
हजुर
त्यो तिनजेल चाहिँ जस्ट पर्फेक्टली नै भइसकेको हुन्छ। तर अब अलिक क्रसमा हो भने चाहिँ क्रसको चाहिँ अलिक छिट्टै बाली खोज्छ, तर भोलि गएर पाठाहरू ग्रोथमा अलिक समस्या आउने देखिएको छ होइन।
हजुर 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 हजुर।
त्यस्तो छ।
अनि बङ्गुरलाई दाना पानीको विषयमा अलिकति केही जानकारी दिनु होला।
दाना पानीमा अब यो जस्तै भाले लागेको बङ्गुरहरूलाई अब जुन हाम्रो फार्ममा चाहिँ अब जुन फिड्सकै खुवाइन्छ होइन, फिड्सको अब दिनमा 1-1.5 किलो एक छाकमा 1.5 किलो जति चाहिँ खुवाउनै पर्ने हुन्छ वयस्कलाई, वयस्क माउलाई जुन भाले लगाइसकेकोलाई भनौँ न, त्यो गर्ने हो।
हजुर हजुर। ए वंशक माउलाई। ए हजुर हजुर
अनि ब्याएपछि पनि त्यही खालको खुवाउनु पऱ्यो खाना होइन।
हजुर
1.5 किलो 2 किलो एक छाकमा त्यसरी खुवायो भने बच्चा पाठापाठीलाई पनि राम्रो ग्रोथ हुन्छ भनौँ न, दुध पर्याप्त मात्रामा पुग्छ।
हजुर हजुर हजुर। अनि जस्तै यो बाली लगाएपछि चाहिँ कति महिनापछि चाहिँ ब्याउने गर्छ?
बाली लागेको ठ्याक्कै 114 दिन।
114 दिनमा।
हजुर, त्यही कोही कोही चाहिँ 1-2 दिन तलमाथि हुन्छ, तर 90% ठ्याक्कै डेटमै जन्मिन्छ।
हजुर। ए डेटमै।
हजुर, क्यालेन्डरमा गनेर राख्नुपर्छ होइन।
हजुर।
भाले लागेको डेट गनेर राख्दाखेरि 114 दिनमा फरक पर्दैन, 90% फरक पर्दैन।
ए हजुर। अनि जस्तै कि बाली लगाएपछि माउ सुँगुरलाई हामीले कस्तो रेखदेख गर्नुपर्छ त्यसको बारेमा पनि अलिकति बताइदिनु होला नि।
बाली लागेपछि भन्यो भने चाहिँ बाली लागेको दिनदेखि 3 दिनसम्म अलिक डोज कम गरेर दिने होइन, 400-500 ग्राम अलिक कमै दिने अरू नर्मल डोजभन्दा।
हजुर हजुर हजुर
अनि त्यसपछि अब 2 महिना पुरा भएपछि फेरि हुन त डक्टरले त भन्छ भाले लागेको महिना दिनपछि नै क्याल्सियमहरू आइरनहरू खुवाउनु भन्छ होइन, तर त्यो चाहिँ अलिकति इफोर्ट गर्नु सकिँदैन, अलिक कस्टली पर्न आउँछ होइन।
हजुर हजुर हजुर।
तर पनि ब्याउनुभन्दा तपाईँको 15-20 दिन अगाडिदेखि क्याल्सियम कन्टिन्यू खुवाउने, डक्टरको सल्लाह अनुसार मात्रा मिलाएर होइन।
ए हजुर हजुर
त्यसपछि तपाईँको ब्याएपछि महिना दिनसम्म कन्टिन्यू खुवाइराख्ने, क्याल्सियमहरू खुवाइराख्ने, आइरनहरू चाहिँ बच्चालाई 3 दिन, 9 दिन र 18 दिनमा 3 पटक लाउनु पर्ने हुन्छ।
हजुर। ए अनि ए हजुर। अनि कतिपय चाहिँ अब लोकल खानाहरू जस्तो कि होटलतिरको भातहरू हुन्छ होइन, अनि हो त्यस्तोहरू चाहिँ खुवाउनु मिल्छ मिल्दैन, के खुवाउनु के नखुवाउनु?
यस्तो छ, लोकलको केसमा चाहिँ, लोकल खानाको केसमा चाहिँ फ्रेस छ भने खुवाउन सकियो, त्यो पनि गर्भिणीलाई सकभर नखुवाउनु, किनभने 2 महिना पुगिन्जेल चाहिँ तुहाउने डर सम्भावना बढी हुन्छ, त्यो चाहिँ सकभर नखुवाउनु।
हजुर हजुर हजुर। ए हजुर हजुर
फ्रेस छ भने फ्रेसमा पनि तपाईँको अब त्यसमा होटलको खानामा चिल्लो बढी हुन्छ, पिरो बढी, कोही कोही पिरो पनि बढी हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो दियो भने चाहिँ उनीहरूको पेट चाहिँ अलिक गडबड हुने, पखाला लाग्ने, त्यो भएपछि उनीहरूको वेट लस भइदिन्छ होइन।
हजुर हजुर।
त्यो कारणले चाहिँ सकभर नखुवाउँदा राम्रो।
ए हजुर। अनि कतिपय चाहिँ चोकर अनि त्यसै गरेर कट पनि नखुवाउनु भन्छ, के त्यो सही हो?
चोकर यस्तो, चोकरले मोटोपन बढाउँछ, मोटोपन बढाएपछि फेरि भित्र पाठेघर खुम्चिने सम्भावना र पाठा पाठीको एउटै साइज नआउने, कोही ठुलो आउने कोही सानो आउने हुन्छ होइन, चोकर धेरै खुवायो भने चाहिँ।
ए हजुर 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 हजुर
अनि त्यसपछि लोकल चारोमा पनि त्यही भनौँ न, उनीहरूलाई चाहिने मिनरल्स होइन, भिटामिनहरूको ब्यालेन्स नहुनुको कारणले चाहिँ सकभर नखुवाउनु भन्ने सल्लाह दिन्छु म चाहिँ।
हजुर। ए हजुर। अनि त्यसै गरेर यो बच्चा चाहिँ ब्याइसकेपछि कति दिनको भएपछि चाहिँ त्यसलाई आमाबाट छुटाउन सकिन्छ, अनि त्यसै गरेर कति दिन पछाडि चाहिँ फेरि अर्को बाली खोज्छ त यो माउले चाहिँ?
यस्तो अब नर्मल्ली चाहिँ 40-45 दिनमै छुटाउने गरेका छौँ हामीले होइन।
हजुर
अब आफैले मासुकै लागि आफै उत्पादन गर्ने हो भने चाहिँ 60-65 दिन पनि दुध खुवाउनु मिल्छ, नमिल्ने चाहिँ होइन।
हजुर
तर माउको खर्च बढ्छ फेरि होइन।
हजुर हजुर
त्यही भएर नर्मली 40-45 दिन भनेपछि 12-13 दिनपछि चारो टिप्नु थाल्छ बच्चाहरूले, दुधसँगै चारो पनि टिप्छ।
हजुर। ए हजुर हजुर हजुर
अनि तपाईँको चारो टिपेपछि लगभग लगभग उनीहरूले 40देखि 45 दिन दिनभित्रमा माउसँग छुट्याउनु मिल्छ। त्यसरी नै छुट्याएर दिने गरेका छौँ हामीले होइन।
ए भनेपछि हजुर हजुर। अनि तपाईँको अनुभवमा के सुँगुर पालनबाट मानिसले जीविकोपार्जन गर्न सकिन्छ?
मजाले सकिन्छ, किनभने अरूकोमा गएर महिनाभरि कमाइ खटेर चाहिँ होइन 12-15 हजार कमाउनु आर्जन गर्नु भन्दा चाहिँ होइन, अब सामान्य यहाँ घर परिवार पनि मै बसेर आफ्नै काम गरेर 4-5वटा माउ पालेर मात्र नभएर पनि कटिङकै भनौँ न, मासुकै लागि पनि उत्पादन गरेर पनि मजाले सकिन्छ।
हजुर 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 हजुर। अब फाइदै पनि छ भन्नुभयो, सकिन्छ, जीविकोपार्जन गर्न सकिन्छ भन्नुभयो।
हजुर।
यसमा चुनौतीहरू चाहिँ के के होला?
चुनौतीहरू यस्तो छ, अब निट एन्ड क्लिन चाहियो, time to time neat and clean चाहियो, टाइम टु टाइम फिडिङको पनि टाइमिङ मिलाउनु पऱ्यो।
हजुर हजुर
अब कहिले अब पानी दिए, चारो दिएको 3 घन्टापछि पानी दियो भने त्यो अलिक होइन ब्यालेन्स हुँदैन उनीहरूलाई होइन।
हजुर हजुर
कोही फेरि पानी दिए, चारो दिने बित्तिकै फेरि खाइ नसकिकन पानी दियो भने त्यो पनि होइन उनीहरूलाई त्यो ब्यालेन्स मिल्दैन, त्यो भयो।
हजुर
अर्को कुरा खोर एकदम सरसफाइ राख्नुपर्ने हुन्छ है।
हजुर
अब यो मेन चाहिँ हाम्रो ब्रिडिङमा, मासुको लागि भन्दा नि ब्रिडिङमा चाहिँ एकदम निट एन्ड क्लिन चाहिन्छ।
हजुर हजुर
त्यो भएपछि अब हरेक कुरामा सहज हुन्छ भनौँ न।
हजुर हजुर।
रोगहरू नआउने भनौँ, खोरेटको जुन खुर कुहिने समस्या पनि त्योदेखि टाढा हुन्छ।
ए हजुर
अब जिउ चिलाउने लुतोदेखि त्यो समस्यादेखि टाढा हुन्छ निट एन्ड क्लिन भयो भने होइन।
हजुर हजुर।
त्यसरी चाहिँ गर्न सकिन्छ।
जस्तो कि हामीले उत्पादन गरेको बच्चाहरू अथवा मासुको लागि उत्पादन गरेको बङ्गुरहरूको बजार व्यवस्थापन अथवा बजार चाहिँ कस्तो छ त? के हामीले उत्पादन गरेको बच्चाहरू अनि त्यो मासुको लागि उत्पादन गरेको बङ्गुरहरू बिक्री गर्न सजिलै सकिन्छ?
अहिलेको केसमा चाहिँ राम्रै छ बजार।
हजुर।
बजार मैले खोज्नु परेको छैन, जस बजार कस्टमरहरू आफै खोज्दै आउँदै हुनुहुन्छ होइन, मासुकै लागि पनि र बच्चाको लागि पनि।
ए हजुर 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 हजुर।
तर अस्ति यो जुन 8-10 महिना अगाडि चाहिँ अलिक अब हाम्रो बङ्गुर व्यवसाय मात्र होइन, सबै व्यवसायहरू धराशयमै परेका थिए होइन।
सही। हजुर हजुर
अब अहिलेको सिचुएसनमा ठिकै छ, राम्रै छ भनौँ न। बजार खोज्नु परेको छैन, आफै आफै कस्टमरले खोज्दै आउनु भएको छ।
हजुर हजुर।
अहिले चाहिँ उहाँले केही बङ्गुरको प्रजातिको बारेमा बताउनुहुँदैछ।
यो लम्बाइ पनि लामो
ए हो।
ल्यान्ड्रेसको चाहिँ यो कान छ नि, यो कानले चाहिँ ठ्याक्कै यति आधी थुतुना आधीभन्दा छोपिनु पर्यो लामो।
हजुर। ए लेनरेसको।
हजुर, ल्यान्ड्रेसको चाहिँ यो छोपिनु पर्यो, यसरी कानले छोपिनु पर्यो।
हजुर। हजुर
योक्सायरको चाहिँ फेरि यस्तो ठाडै हुन्छ होइन, कान ठाडो हुन्छ।
हजुर हजुर।
अनि त्यसरी यो पाखरी बासे र ल्यान्ड्रेसको क्रस यो चाहिँ यो 70% ओभरको, एबभ 70%को भनौँ न।
ए ए हजुर। ए हजुर हजुर।
यो
यो माउको।
50%को चाहिँ फेरि यति यस्तो आउँदैन, यो खालको आउँदैन।
ए हजुर हजुर।
यो 50%मा चाहिँ तपाईँको कान छ नि, यो यति यति मात्र आउँछ ल्यान्ड्रेसको नि।
हजुर। ए त्यसरी चिन्नु पर्यो।
त्यसरी चिन्नु पर्यो ल्यान्ड्रेसको कानमा।
हजुर।
यो सेतो चाहिँ तपाईँको ल्यान्ड्रेसको पनि वाइट लार्जमा पर्छ क्या, वाइट लार्ज भन्छ यसलाई।
हजुर। ए वाइट लार्ज।
वाइट लार्जको यो
लेन रेसमा पनि त्यस्तो क्वालिटीको हुन्छ है? ए हजुर हजुर।
वाइट लार्ज, यसको जात चाहिँ जात भनौँ न। यो साइडको चाहिँ तपाईँको यो कान यसरी माथि हुन्छ, अनि यो थुतुना अलिकति यस्तो उत्तानो फर्केको हुन्छ क्या योक्सायरको चाहिँ।
हजुर। ए हजुर हजुर।
यो डाँडी अलिकति भाँचेको हुन्छ कि।
हजुर। अनि तपाईँको अनुभवमा चाहिँ अलिकति कृषकहरूले मन पराएको ब्रिड चाहिँ कुन होला?
हजुर। कृषकले भन्दा नि अब यहाँ यस्तो बजार भाउ, बजारमा चाहिँ अब यो पूर्वतिर पाखरी बासेको नै बढी मन पराएर आउँछ, कालो बङ्गुर भनेर, धराने कालो भनेर होइन।
हजुर। ओ हजुर।
तर अब काठमाडौँको केसमा चाहिँ तपाईँको प्राय मोटो मोटो हुने भनेको अब यो यस्तो वाइट लार्जहरू नै हो, ल्यान्ड्रेसको नै हो, अलिक ठुलो मासु, धेरै मासु भएकोहरू।
ए हजुर हजुर
त्यसरी नै यस्तै ल्यान्ड्रेसकै नै अलिक बढी रुचाइरहेको छ कि
हजुर। अनि एउटा मासुको लागि चाहिँ उत्पादन गर्दा एउटा बच्चा ब्याएको कति महिनापछि चाहिँ बेच्न लायक हुन्छ?
मासुको लागि।
हजुर।
मासुको लागि राम्रो ब्रिड छ भने तपाईँको वर्ष दिनमा 110-15 किलो पुग्छ।
हजुर।
राम्रो ब्रिड चाहिँ वर्ष दिनसम्म भनौँ न 8 महिनादेखि 14 महिनासम्म चाहिँ राम्रो बढ्ने यिनीहरूको उमेर हो, मासु लाग्ने उमेर होइन।
ए उनीहरूको भनेपछि विदेशतिर चाहिँ 6 महिना 7 महिनामा बेचिहाल्नु भन्छ, त्यस कस्तो रहेछ त्यो चाहिँ?
यस्तो विदेशको केसमा चाहिँ यस्तो छ, अब हाम्रो फिड्समा नै अलिकति कमी कमजोरी छ होइन।
हजुर
अब हाम्रो दानाहरू हेर्दाखेरि मकैको पिठो बाहेक अरू केही पनि देखिँदैन, मिनरल्स, क्याल्सियम होइन, सबै भिटामिन हुनुपर्ने।
हजुर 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 हजुर
त्यो हाम्रो बजारमा फेरि नेपाली बजारमा भनौँ नेपालमा त्यो मापदण्ड छैन, त्यस्तो चेक गर्ने अहिले कुनै निकाय पनि कसैले चेक गरेको छैन कुन क्वालिटीको दाना उत्पादन गरेको छ भनेर है।
हजुर। कस्तो क्वालिटी छ भन्ने। हजुर।
त्यसको कमीले पनि हो यहाँ नेपालमा चाहिँ वर्ष दिन 14 महिना पाल्नुपर्ने।
ए
तपाईँको उता विदेशमा चाहिँ तपाईँको हरेक कुराको फेसिलिटी छ होइन।
हजुर
अनि अब त्यहाँ मापदण्ड छ उनीहरूको होइन, नाप्ने यन्त्रहरू छ, कति क्याल्सियम छ, कति मिनरल छ होइन, भिटामिन छ कि छैन दानामा, त्यो सबै चेक गरेर मात्र खुवाउने गर्छन्।
हजुर हजुर। हजुर।
त्यही भएर पनि हो नेपाल र उताको फरक परेको।
भनेपछि त जे होस् कम्तीमा नि एक वर्ष त पाल्नै पर्ने रहेछ।
हजुर, 8 महिनादेखि 14 महिना चाहिँ बढ्ने मासु मजाले लाग्ने उमेर हो होइन।
हजुर।
त्यतिन्जेल चाहिँ पाल्दा राम्रो।
ए भनेपछि
हुन त 7-8 महिनामा पनि तपाईँको 50-60 किलोको त हुन्छ कि, तर त्यतिमै बेच्दाखेरि अलिक कृषकलाई घाटा।
हजुर। ए
त्यसमा अब अलिकति 4-5 महिना मात्र लम्ब्याएर बेच्यो भने डबलै आयो नि त, 50को त 100 नाग्यो भनेपछि त होइन।
हजुर। अनि जति ठुलो बनाएर बेचे पनि किन्ने मतलब बजार त्यसको छ त लाउन सक्ने?
बजार त पाउँछ, यो मासुको लागि त समस्या हुँदैन, मासुको लागि समस्या हुँदैन।
ए
यो माउलाई पनि अब तपाईँ 10-15 बेतकै बनाएर बेच्यो भने पनि पछि ससेजमा अरू त्यस्तैमा लान्छ कि, ससेज फ्याक्ट्रीले लान्छ त्यसरी।
ए हजुर हजुर। जस्तो कि कतिपयले चाहिँ विदेशमा रहनुभएको युवाहरूले चाहिँ होइन, अब म पनि देशमा गएर केही गर्छु भन्न चाहनेहरूलाई चाहिँ तपाईँको सुझाव के छ त?
यस्तो छ, अब दुई विदेशमा बस्ने युवा युवतीहरू दुई खालका, दुई मनस्थितिका हुनुहुन्छ होइन।
हजुर
कोही चाहिँ अब विदेशमै कमाएर विदेशमै रमाउँ, उतै सेटल हौँ भन्ने मनस्थितिका हुनुहुन्छ होइन।
हजुर
अब कोही चाहिँ अब नेपालमै आएर के गरौँ भन्ने मेन्टालिटी बनाउनु भएको छ भने ठिकै छ, not bad होइन।
हजुर हजुर
यो अब कोरिया गए पनि होइन, कृषिमा गएर यही काम गर्ने हो, तर अलिकति सेवा सुविधा अलिक फरक छ भन्नु मात्र हो होइन।
हजुर हजुर
तर यहाँ पनि आएर आफैले मेन्टेन गर्ने हो, सबै कुराहरू आफै म्यानेज गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
जस्तै अब आफैले गर्नुभयो भने, कोही गर्न चाहनुहुन्छ भने डक्टरको भरमा सबै कुरा गर्छु भनेर चाहिँ नछिर्नु होइन।
हजुर हजुर
जस्तै पाठालाई खसी पार्नुदेखि लिएर होइन, जस्तै इन्जेक्ट गर्नदेखि लिएर अब सामान्य बिरामी भयो भने पनि डक्टरकै भरमा हुन्छ भनेर चाहिँ नसम्झिनु है।
हजुर हजुर। ए हजुर।
त्यो चाहिँ आफै गर्नुपर्छ।
अनुभव चाहिँ बटुलेर मात्रै गर्नु पर्यो।
केही ट्रेनिङ लिनुहोस् होइन, अनुभवी व्यक्तिसँग केही ट्रेनिङ लिनुहोस्, कुन औषधि दिँदाखेरि के हुन्छ होइन, अब कुन चारो खाइदिएन भने कुन औषधि हान्दा के हुन्छ, कस्तो रिजल्ट आउँछ, त्यो सबैको ज्ञान लिएर
ट्रेनिङ। हजुर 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 हजुर।
छिर्नुभयो भने नराम्रो छैन।
हजुर। हजुरको नाम फेरि एकचोटि भनिदिनु होला अनि एड्रेस।
मेरो चाहिँ पदम लिम्बू, इटरी 19, यहाँ पटेरुवा।
हजुर। ए हजुर। अनि हजुरको नम्बर पनि म अहिले यहाँ सेभ गरिदिन्छु, कतिजनालाई पाठापाठी चाहिएको खण्डमा उपलब्ध हुनसक्छ होइन?
ए हजुर हजुर। सक्छ, अर्डर गर्नुभयो नि हुन्छ, यहीँ आएर फार्म भिजिट गरेर माउ हेरेर होइन, माउ हेरेर ब्रिड एकदम ठिक छ कि छैन होइन, तपाईँहरू आफै हेरेर पनि लिन सक्नुहुन्छ छानेर होइन।
हजुर हजुर। हजुर हुन्छ, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो केही अनुभवहरू सेयर गरिदिनु भयो।
हजुर
Thank you so much.
हुन्छ, हस्, नमस्ते, धन्यवाद।
नमस्ते। उहाँलाई मैले पदम लिम्बूज्यूलाई चाहिँ मैले उहाँको अनुभवहरू अलिकति सेयर गरिमागेँ, यहाँहरूलाई जानकारीमूलक भयो होला भन्ने आशा गर्दछु है। अब यतिन्जेल हाम्रो भिडियो हेरेर अनि केही जानकारीहरू लिनुभयो होला भन्ने आशा गर्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। See you next video.